अनि गाईको गोबर गनाउँदैन त नि त। देख्यौ, सुसु रहेछ गाईले। यहाँ हेर त भाइ। यस्तो रियल लाइफ हो नि छोरा। ऊ बेबी, हेलो भन न। बेबी उयो रहेछ।
ठुङ्यो भने मलाई।
के भन्छ, के भन्छ गाईको बेबीहरूलाई इङ्ग्लिसबाट? हँ? क्याल्फ होइन?
हजुर, त्यही त भन्दैछु।
ए, स्पेलिङ गर त।
CL।
ए, छुव न गएर, टच गर न, केही हुँदैन, nothing will happen.
त्यसको आमाले।
आमा ऊ यहाँ छ, ऊ यहाँ कुखुराहरू।
ठुङ्यो भने त्यसको आमाले। ठुङ्यो भने मलाई त्यसको आमाले।
किन ठुङ्छ हौ? ठुङ्दैन।
गोबरै गोबर छ।
गोबरै गोबर छ, यता हेरेर भनिदेऊ त, गोबर।
गोबरै गोबर छ।
मुखबाट बोल न, किन नाकबाट? मेरो छोरा चाहिँ यहाँ मामा बाजेको घर आउनु भएको छ। उहाँलाई चाहिँ ऊ गाईहरू हेरेर छक्कै पर्दैछ। नगर, छोडिदियो बाबा, लु आऊ। कुखुराहरू हेरेर मजा आयो बाबा। ल आऊ, आऊ, आऊ। यहाँ र घाँस है, बाजेले ल्याउनु भएको घाँस। जाउँ, छेउमा गएर देऊ। आम्मा, यता देख्यौ? अलिकति घाँस दिएर चाहिँ 10 रुपियाँ दिइदेऊ भन्छ कहिले। आऊ, आऊ न। चाहिँ हाम्रो मामा बाजेको घर हो, बस्तीको घर चाहिँ यस्तै हुन्छ है साथीहरू। दानाहरू पाकिरहेको रहेछ यहाँनिर। कसलाई? नजाऊ है छेउमा, साँच्चै उठ छुट्टिन्छ नि नानी, जान्दिनँ म। तिमीलाई लात हिर्कायो? ए, कुखुरालाई। छेउमा गयो होला नि त। लिन जाउँ। त्यो के हो? त्यसलाई के भन्छ?
खोद्ने मसिन।
खोद्ने मसिन होइन, काँटा भन्दैन, खोद्ने मसिन पो अरे त्यो। हेर्नु खोदेको, कसरी खोद्छ देखाइदेऊ त मामालाई।
दुध दुह न ऊपर गइकन।
जय हनुमानजी।
जय हनुमानजी। ये चाहिँ उखु, सुगर केन है दोस्तों, देखिए, ब्ल्याक वाला सुगर केन इतना टेस्टी होता है। उखु हेर्नु न, कस्तो दामी यसको मुन्टाहरू हो। टिम्बुर यति दामी फलिरहेको रहेछ यी मामाको घरमा चाहिँ। टिम्बुर चाहिँ यति दामी फलिरहेको छ यी। यो चाहिँ बोके टिम्बुर हो। यहाँ चाहिँ अलैँची बारी रहेछ। अलैँची बारी बनाउनु भएको छ हाम्रो मामाले। रुख टमाटरहरू यति फलिरहेको रहेछ यी। भर्खर तर पाकेको चाहिँ छैन रहेछ। पहिला हाम्रो बोजू हुँदा यहाँ चाहिँ यसो बिउ बिजनहरू राख्नुहुन्थ्यो। हामी सानोमा कति ठुलो लाग्थ्यो, अहिले बढेर सानो हाइटको लाग्दो रहेछ। कुखुराको खोरहरू हेर्नुहोस्, कस्तो मजाले चिटिक्कै बनाएर राख्नु भएको। यो चाहिँ हो काँक्राको बोट, काँक्रा यति बिघ्न फल्छ यहाँ चाहिँ, आम्मामा।